दाङमा लगातार परिरहेको पानीका कारण के कति असर पुगेको छ, स्थानीय निकाय र प्रशासनले बाढीपहिरो पीडितलाई सुरक्षित स्थानमा सार्न के कस्तो पहल गरिरहेको छ लगायतका विषयमा जानकारी दिन दाङबाट संवाददाता अमरराज भण्डारी र त्यसैगरी डडेलधुरा संवाददाता बरुण पनेरु प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा दाङतर्फ लागौं। जिल्लाको कुन कुन स्थानमा बढी पहिरोको उच्च जोखिममा रहेका छन्?
रोबिनाजी, यहाँले भने जस्तै शुक्रबारदेखि परेको निरन्तर वर्षाका कारण दाङका विभिन्न खोलाहरू तथा राप्ती नदी र बबई नदीमा जलसतह निकै माथि आएको थियो र खास गरी देउखुरी क्षेत्रमा बढी डुबानको खतरा रहेको थियो। दाङमा पहिरो भन्दा पनि धेरै डुबानको खतरा रहेको छ। हिजो शनिबार बिहानैदेखि विभिन्न क्षेत्रहरू डुबानमा रहे। सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको टोलीहरू चाहिँ त्यसमा उद्धारमा खटिएका थिए र अहिलेसम्म दाङको कुरा गर्दाखेरि 3 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता भएका थिए। 2 जना बेपत्ताको आज बिहान मात्रै शव फेला परेको छ र ती हिजो उद्धार गरेर राखिएका मानिसहरू अहिले पनि अर्काको घरमा शरण लिएर बसिराखेका छन् र विभिन्न ठाउँमा नदीहरूले त्यसै गरेर सडक भत्काएका कारण ती सडकहरू अवरुद्ध भएका छन्। अहिले म जहाँबाट बोलिराखेको छु यो घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत सेवार खोलाको पुल बन्दै गरेको डाइभर्सन भत्काइएपछि अहिले वैकल्पिक बाटोबाट केही साना सवारीहरूलाई आवागमन गराइएको छ। यद्यपि यसबाट ठुला मालवाहक सवारीका साधनहरू चल्न सकेका छैनन्। हिजोको तुलनामा आज अलिकति पानी कम परेको छ र राप्ती नदी र बबई नदीमा जलसतह चाहिँ केही कम भएको र खतरा टरेको भनेर चाहिँ प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीले जानकारी दिनुभएको छ। र ती क्षेत्रमा जो प्रभावित क्षेत्रहरूमा हुन् ती क्षेत्रमा चाहिँ जिल्लाको विपदको टिम खटिएको छ र हिजो क्षति भएको र आज पनि ती तथ्याङ्कहरू सङ्कलन गर्ने।
अमरजी, राहत र पुनर्स्थापनामा स्थानीयको सक्रियता चाहिँ कस्तो पाउनु भएको छ?
रुबिनाजी, यहाँले भने जस्तै हिजो साँझ विपद व्यवस्थापन समितिको बैठक बसेर क्षतिको विवरणहरू सङ्कलन गर्ने र के कति कस्तो खालको क्षतिहरू भइराखेको छ र कति राहत पुर्याउन सकिन्छ भन्ने बारेमा चाहिँ निर्णय गरेको थियो। र अहिले बिहान पनि मैले प्रमुख जिल्ला अधिकारी त्यस्तै गरी दाङका प्रहरी प्रमुख रामबहादुर केसीसँग सम्पर्क गरेको थिएँ र मानवीय क्षति भएको 3 जना हुनुहुन्छ र अन्य केहीका पशु चौपाया बगेका छन्, केहीका चाहिँ घरभित्र पानी पसेर अहिले तत्काल बस्न नमिल्ने अवस्था भएको छ। उनीहरूलाई रेड क्रस, जिल्ला विपद व्यवस्थापन समिति त्यसै गरेर स्थानीय सरकारको समन्वयमा राहत बाँड्ने भनिएको छ। यद्यपि अहिलेसम्म राहत कसरी बाँड्ने भन्ने कुरा एकद्वार प्रणालीबाट लैजाने भन्ने निर्णय भएको छ। अहिलेसम्म कसैलाई पनि त्यो खालको राहत चाहिँ वितरण गरिएको छैन र अहिलेसम्म तथ्याङ्क सङ्कलनकै क्रममा रहेकाले अहिले चाहिँ राहत वितरणको काम चाहिँ अगाडि बढाउन नसकिएको भन्ने कुरा चाहिँ जानकारी पाएका छौँ हामीले।
हुन्छ वरुणजी, डडेलधुरा डोटी सडकको अहिलेको अवस्था कस्तो छ?
करिब 3 दिनदेखि लगातार परेको वर्षाका कारणले डडेलधुरा डोटीको रडुवा सडक खण्डमा हिजोदेखि सडक अवरुद्ध भएको थियो। अहिले पनि त्यहाँ एउटा डोजर लगाएर सडक सुचारू गर्ने काम सञ्चालन भइरहेछ, तथापि अहिलेसम्म सञ्चालन हुन सकेको छैन। र डोटी जाने सडक जो यो डडेलधुरादेखि डोटीको 60 किलोमिटर एरियाको सडक छ, यसको ठाउँ ठाउँमा पहिरो परेको छ र पहिरोले अहिले पनि सडक डिभिजन कार्यालयका डोजरहरू सडकलाई सफा गर्ने र त्यो सडकमा रहेका यात्रुहरूलाई गन्तव्यतर्फ पुर्याउनलाई लागिरहेका छन्। अहिले पनि
सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा पनि वर्षाका कारण राजमार्गहरूमा के कति क्षति पुगेका छन् र त्यसै गरी यातायातका साधन सञ्चालनमा चाहिँ अब त्यहाँ कस्तो पहल भइरहेको छ?
सुदूरपश्चिमका पहाडी जिल्लाको मुख्य राजमार्ग भनेको यो भीमदत्त राजमार्ग हो, जुन कैलाली डडेलधुरा राजमार्ग छ। यो राजमार्ग भएर पहाडी जिल्ला जानुपर्ने हुन्छ। यो राजमार्ग आज करिब दिउँसोदेखि अवरुद्ध रहेको छ भने हजारौं यात्रुहरू यो बीच बाटोमै डडेलधुराको भीमदत्त राजमार्गको साउखर्क सडक खण्डमा पहिरो गएका कारणले यातायात अवरुद्ध भएको छ। त्यसै गरी यो पहाडी जिल्लाका थुप्रै सडकमा अहिले पनि सडक अवरुद्ध छ। हिजो साँझदेखि केही सडकमा अवरुद्ध छ भने जसरी डडेलधुरादेखि बैतडी जाने सडक हिजो साँझदेखि अवरुद्ध छ, त्यसै गरी डडेलधुरादेखि बझाङ जाने सडक हिजो साँझदेखि नै अवरुद्ध छ। यहाँ नियमित वर्षा अहिले पनि म जुन ठाउँमा उभिरहेको छु नियमित वर्षा भइरहेको छ, वर्षा रोकिएको छैन। त्यही कारणले सडक अहिले पनि सुचारू गर्न सक्ने अवस्थामा जिल्ला प्रशासन कार्यालयहरूले हामी तत्काल सुचारू गर्न सक्ने अवस्थामा छैनौँ। नियमित पहिरो परिरहेको छ, पानी रोकिएको छैन।
थोरै पानी होइन, एकदम भारी वर्षा भइरहेको कारणले गर्दाखेरि पनि अहिले तत्काल सडक सञ्चालन गर्नका लागि एक ठाउँमा मात्रै भए डोजर लगाउन सकिन्थ्यो। दर्जनौँ ठाउँमा सडक अवरुद्ध भएको कारणले अहिले यो तुरुन्तै सडक सञ्चालन गर्न सक्ने अवस्था छैन भनेर जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन्। डडेलधुराका प्रमुख जिल्ला अधिकारीले भर्खरै एउटा वक्तव्य जारी गरेर यो जुन 4 दिनदेखि परिरहेको नियमित वर्षा छ, यो वर्षाका कारणले धेरै ठुलो जनजनको क्षति हुन सक्ने भएको हुनाले जुन जुन ठाउँमा जो जहाँ हुनुहुन्छ त्यो ठाउँबाट यातायातका साधनहरू अथवा अन्य कुनै साधनबाट पनि यता के अरे यात्रा नगर्न भनेर अनुरोध गरिएको छ। र यातायात सञ्चालनका लागि विभिन्न ठाउँमा डोजरहरू प्रयोग गरिएका छन्। सेना, प्रहरी, जनपद प्रहरीहरू र सशस्त्र प्रहरी परिचालन गरिएका छन्। त्यो हुँदै पनि वर्षा नरोकेको कारणले अहिले पनि हजारौँ यात्रुहरू विभिन्न ठाउँमा अल्पत्र हुनुहुन्छ। जो जहाँ हिजो साँझदेखि जसरी बझाङको सडकमा अल्पत्र भएका व्यक्तिहरूलाई अहिले पनि सडक सञ्चालन गर्न सकिएको छैन भने बैतडीमा बिहानदेखि त्यहाँ स्थानीयकै डोजर लगाएर सडक सुचारू गर्ने काम भए पनि अहिलेसम्म पनि त्यो काम सम्पन्न हुन सकेको छैन। नियमित वर्षासँगै पहिरो पनि ठाउँ ठाउँबाट गइरहेको हुनाले यातायात चाहिँ एकदम असहज छ र सञ्चालन गर्न सकिएको छैन अहिलेसम्म।
वरुणजी, डडेलधुरामा पहिरोको जोखिम रहेको क्षेत्र चाहिँ कुन कुन रहेका छन् र तपाईँले भन्नुभयो त्यहाँ हजारौं यात्रुहरू चाहिँ अहिले पनि अलपत्र रहेको अवस्था छ, उनीहरूको अवस्था के छ, केही जानकारी पाउनु भएको छ?
अब डडेलधुराको खास त यो पहाडी क्षेत्र हो। पहाडी क्षेत्रका सडक खनिएका मेन त भीमदत्त राजमार्ग हरेक वर्ष बर्सातको समयमा सडक बन्द हुने राजमार्ग मध्ये पर्छ। सबैभन्दा बढी जोखिमको पहिरोको रूपमा सबैभन्दा बढी जोखिमको राजमार्गका रूपमा रहेको भीमदत्त राजमार्ग, केआई सिंह राजमार्ग, दशरथचन्द्र राजमार्ग, यी राजमार्ग जो पहाडका राजमार्गहरू छन्, यी राजमार्ग हरेक वर्ष बर्सातको समयमा बन्द हुने र डोजर लगाएर सेना प्रहरी लगाएर खोल्नुपर्ने यो एक वर्षको नियति मात्रै होइन, हरेक वर्षको। र यो वर्ष अलि वर्षा बढी भएको हुनाले गत वर्षभन्दा बढी ठाउँमा अहिले पनि पहिरोहरू परेको देखिन्छ। त्यही कारणले पहाडी जिल्लामा जहाँ नयाँ सडक खनिए त्यहाँ पहिरोको जोखिम एकतर्फ छ भने जहाँ पुराना सडक थिए ती सडकमा पनि लगातारको वर्षाका कारणले पहिरोको जोखिम छ। डडेलधुरामा बाढीको जोखिम भएको भनेको दुईटा स्थानीय तह मात्रै हो भने बाँकी जति अहिले यहाँ बाँकी 7 मध्ये जतिवटा स्थानीय तहहरू छन्, 5वटा स्थानीय तह छन्, ती स्थानीय तहमा मेन त पहिरोको जोखिम हो। यता डडेलधुरादेखि पहाड जाने, बैतडी जाने, बझाङ जाने, दार्चुला जाने अथवा डोटी जाने, अछाम, बाजुरा, पहाडी जिल्ला जति 7 पहाडी जिल्ला जानुपर्ने छ, ती 7 पहाडी जिल्ला जाँदाखेरि सबै ठाउँमा पहिरोको जोखिम देखिन्छ। अहिले पनि बाजुरा सदरमुकामको सडक अवरुद्ध छ, यस्तै डोटी जाने सदरमुकामको सडक अवरुद्ध छ, बैतडी जाने अवरुद्ध भयो, बझाङ जाने हिजोदेखि नै अवरुद्ध छ भने पहाडी जिल्लाका अधिकांश राजमार्गहरू अहिले पहिरोको कारणले अवरुद्ध छन्।
अमरराजजी, हरेक वर्ष बाढी र पहिरोको जुन उच्च जोखिममा रहेका नदी तटीय क्षेत्रमा देखेका समस्याहरूका लागि दीर्घकालीन समाधानका लागि प्रयास त गरिन्छन्, के कस्ता प्रयास हुन्छन्, ती प्रयासहरू किन असफल हुन्छन्? जहिले पनि यो जुन समस्याहरू चाहिँ बल्झिरहेको नै जस्तो देखिन्छ, के भन्नुहुन्छ?
कस्तो छ भन्दाखेरि खास गरी दाङमा राप्ती नदीले बढी डुबानको समस्या ल्याउने गर्छ। यहाँले भने जस्तै दीर्घकालीन रूपमा समस्या समाधान गर्नका लागि स्थानीय तहहरूले त्यसको दीर्घकालीन समाधान गर्न सक्दैनन्, उनीहरूसँग सीमित स्रोत साधन हुन्छ। राप्ती नदीको तटीय क्षेत्र चाहिँ निकै फराकिलो छ, ठुलो छ, त्यसले स्थानीय तहको बजेट त्यहाँ सक्दैन। प्रदेश र सङ्घ सरकारले त्यसमा ध्यान दिँदैनन्। उनीहरू सीमित बजेट छुट्याए जस्तो गर्ने, 20-50 मिटर मात्रै तटबन्ध गर्ने र त्यसलाई चाहिँ फेरि अधुरै रूपमा छोड्ने गरेका कारण वर्षेनी यस्ता खालका समस्याहरू आइराखेका छन्। दीर्घकालीन रूपमा त्यसलाई एउटा डिपिआर गरेर अहिले योदेखि योसम्म गर्ने, अहिले यो क्षेत्रदेखि यो क्षेत्रसम्म गर्ने भनेर व्यवस्थित योजना अनुसार न प्रदेश सरकार लागेको देखिन्छ न सङ्घ सरकार लागेको देखिन्छ। प्रदेश सरकारको राजधानी दाङमै छ, ती प्रदेश सरकारको राजधानीको केही किलोमिटर मात्रै भएर बग्ने राप्ती नदीले डुबानको समस्या पारिरहँदा प्रदेश सरकार एक हिसाबले भन्यो भने रमिते जस्तै बनिराखेको छ। के अरे हामीले रिपोर्टिङ गरेका थियौँ, प्रदेश सरकार आफै डुबानमा परेको छ। प्रदेश सरकारका अधिकांश भवनहरू जलमग्न अवस्थामा रहेका थिए र अहिले पानी पर्न केही कम भएका कारण त्यो पानी चाहिँ सुकेको छ। त्यहाँ नयाँ निर्माणको क्रम चलिराखेको छ, व्यवस्थित रूपमा ढल निकास छैन, त्यसरी त्यहाँ प्रदेश राजधानी आफै डुबानमा परेको छ। यसले हेर्दाखेरि चाहिँ प्रदेश र केन्द्र सरकार चाहिँ नागरिकप्रति त्यति धेरै उत्तरदायित्व भएको जस्तो, उत्तरदायित्व वहन गरेको जस्तो देखिँदैन। उनीहरू व्यवस्थित रूपमा नागरिकका पक्षमा विपदको जोखिम कम गर्ने पक्षमा, दीर्घकालीन फेरि यस्ता खालका विपदहरूबाट कसरी बच्न सकिन्छ भन्ने पक्षमा चाहिँ व्यवस्थित रूपमा काम गर्न सकिराखेका छैनन्। उनीहरू त्यो इच्छा शक्ति देखाएर काम गरिराखेका छैनन्, जसले गर्दाखेरि पटक पटक एकै खालका समस्याहरू चाहिँ दाङको देउखुरीवासीले भोग्नु परिराखेको अवस्था हो।
हस्, यहाँहरूलाई जानकारीका लागि धन्यवाद।